हेलो साथीहरू नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा नयाँ भिडियो लिएर।
आइसक्यौँ हामी।
चट्ट अहिले चाहिँ फेरि पनि म हाम्रो पहिले सदा चाहिँ हाम्रो यस खालिङ फर्ममा आइसकेको छु हैन।
बच्चाहरू हुँदा चाहिँ आउँदैन म त फेरि।
अनि तपाईको हैन आज चाहिँ फेरि यसो समय मिलाएर मौका मिलाएर के कस्तो छ भनेर मेरो साथीको फर्ममा चाहिँ यसो डुल्नु घुम्न आएको छु।
अब चाहिँ
ल हेर्नुस्, अब अहिले चाहिँ एकदम बच्चाहरू चाहिँ साथीले सेल गरिसकेको रहेछ। अनि यो चाहिँ अब तपाईहरुलाई एक सरी देखाउँदै जान्छु, पहिले यसरी हेर्नुस् हैन, अनि त्यसपछि तपाईहरुलाई म एक लट देखाउँदै जानेछु। ल हेर्दै जानु होला साथीभाइहरू, यो मेरो साथीको फर्म हैन। अनि यहाँ चाहिँ टक्क दुईटा बच्चा रहेछ अब माउको अरू सबै। अनि यता फेरि अर्को माउ, यो बच्चा छुटाइसकेको माउहरू हो सबै। यो अस्ति नै आउँदाखेरि चाहिँ म बच्चा लिन आउँदाखेरि चाहिँ तपाईको थुप्रो बच्चाहरू थियो, 60-70 वटा। अनि त्यसपछि बच्चा मैले लगाउँदा अहिले चाहिँ बेचिसकेको छ। अनि यहाँ यो भन्नुहुन्छ भने तपाईँको अब कति महिना हो उसलाई अहिले सोध्छु होइन, अनि भनौँला। अनि यता ल हेर्नुहोस् होइन गाइचहरू यता छ। अहिले सबै कुरा उहाँ मेरो पार्टीलाई सोधेर भनौँला। यता चाहिँ यो फेरि राँका हो है। ल हेर्नुहोस् यस्तो छ है, यसको यो बिर हो, परेन अहिले ठिक छ, उज्यालै छ। ल हेर्दै जानु होला, यी सबै माउ हेमसार दिउरो सिउरो के के भन्छ होइन। अनि मेरो साथीले भन्छ उहाँहरूलाई सबै यो माउको लागिहरू। अनि यता यो ब्याउनु लागेको रहेछ, अब यो कहिले ब्याउँछ यो। अनि यता पनि ब्याउनु लागेको छ। यो चाहिँ बिर हो होइन। यता हेर्नुहोस् सबै, ल हेर्नुहोस्। अब ल हेर्नु त यहाँ साथी हो, यो के हो, जिउँदो छ कि मरेको छ हौ? ए जिउँदो रहेछ, आँखा त पुरै अनि मरे जस्तो सुतिरहेको छ त हौ। ल अब तपाईँहरूलाई फेरि अर्को ठाउँ देखाउँछु, यो ढोका खोले। ल यता आउनुहोस्। अब दाना पानी मेरो साथीले कसरी दिन्छ के दिन्छ भनेर तपाईँहरूलाई जानकारीमूलक भिडियो बनाउँदैछु आज चाहिँ। तपाईँहरूले पनि सुँगुर पाल्नुभएछ कसरी दिनुहुन्छ चारो पानी, मेरो साथीले चाहिँ यसरी दिन्छ होइन। यो चाहिँ अब उसले चाहिँ विजय पेलेट दाना यस्तो यो चाहिँ तपाईँको 1500 लिटरको ड्रम चाहिँ उसको 6 ड्रम छ। यहाँ 3टा छ, पर घरमा 3टा, 6 ड्रम 1000 लिटर हो।
1000 लिटरको हो,
ए 500, म त 5 लिटर 1000 लिटर ए लियर चाहिँ हो, पढ्नु नआए चाहिँ यस्तै हो यार।
5 लेयर हो क्या यो।
अनि यो चाहिँ 1000 लिटरको ड्रममा चाहिँ 3 ड्रम, अनि उसको लगभग 50-60 बोरा मन चाहिँ तपाईँको मकै राख्छ उसले चाहिँ। अनि यहाँ दाना ल है यसरी विजय पेलेट दाना 3 नम्बरको दाना चाहिँ S3 मेरो साथीले चाहिँ चट्ट बनाउँदैछ। अब हेर्नु कसरी बनाउँछ के बनाउँछ। अनि म चाहिँ यहाँ चाहिँ अब अलिकति उसँग काम थियो त्यही कारणले आएको। त्यो बब्लु मेरो गोजीको निकाल्दा पानी छ त्यहाँ।
विजय प्लेट दाना चाहिँ यस्तो भइन्छ अनि
भोला
अनि दिनमा एक बोरा जान्छ है
दिनमा एक बोरा
ए पैसा।
तैको। त्यो देउलाई दुइटा एक ठाउँ। यो अस्तिको राख त है, अलिक ढिलो भयो, अब त्यस्तै हो कहिलेकाहीँ साथीभाइ होइन, यस्तै हो इष्टमित्र भन्ने कुरा होइन। अब ल यो गाई चाहिँ अब चाहिँ मेरो वेट नाप्नु पऱ्यो यो टक्क काँटामा। म त 56 केजी 850 ग्राम मात्रै रहेछु यार। 56 केजी ल्याम्लुङ घटिएछ यार, 62 किलो थिएँ हो, लास्टै घटिँदो रहेछ कामले गर्दा।
म पनि 55 भइसकेँ।
तिम्रो त झन् यहाँ
अब गर्मीमा झन् यस्तो घटिने भयो
हो। अनि यो चाहिँ हाम्रो आफ्नै मकै पिस्ने मेसिन हो, उसले चाहिँ मकैहरू यसमा आफै पिस्ने गरेको छ। यसमा चाहिँ के के हाल्छौ अब?
हो।
यसमा के के हाल्छौ?
यसमा धेरै चिज छ नि यार हाल्नुपर्ने।
ल चट्ट
अहिले सामानले म त भन्नु सकिँदैन।
जा त बाख्रा हेर के भयो के भयो, वा के वा गर्छ त
यो भिन्डी होला के,
मेरो साथीको बाख्रा के भयो,
त्यो बाख्रा त बेटारिहाल्छ।
बटारे छ
हो, यो मुला चाहिँ जहिले त्यस्तै हुन्छ क्या।
ए।
यता भइरहेको छ फेरि।
यहाँ चाहिँ चट्ट मकैको पिठो, 2 नम्बर दाना। यो चाहिँ के को लागि?
यो चाहिँ सानो सानो 30 केजीदेखि
त्यो सानो सानोको लागि
30 केजीदेखि 60 केजीसम्मकोले खान्छ क्या 2 नम्बरको दाना।
अनि यो 3 नम्बरको त्यही 60 देखि माथि,
3 नम्बरको 60 देखि माथिले।
उ त परको एक
कुन
एक चाहिँ छ कि छैन?
छैन, एक अहिले पाठाहरू नै छैन अनि
ए पाठा हुँदा मात्रै एकको है।
पाठाहरू सबै गइसक्यो नि त।
मैले लगेको नि माल भइसक्यो नि यार
मैले त झन् खतरनाक खतरनाक लगाउँछ छानेर।
है। अनि दियौ तिमीले त्यस्तै, अनि साथीलाई माया गरेर।
फेरि साथीहरूलाई नराम्रो दिनु खोज्दिनँ क्या, दिँदा पनि अब भनेरै दिने हो, यो चाहिँ अलिक यस्तो छ है भनेर। मान्छेहरू त यो राम्रो छ राम्रो छ, नराम्रो लाग्यो सबै लाने। मलाई दुईवटा धेर भयो अरे क्या उनीहरूलाई। अर्डर रहेछ 60वटाको,
दुईटा
60वटाको अर्डरमा दुईवटा धेर भएछ, लगेन नि। त्यसलाई म्यानेज गरेर राख्नु पर्छ। पछि हल्का
पानीमा घोलेपछि सट्ट होइन।
यस्तो गरेर अब चुपुर हल्का पारिदिने हो क्या।
कति वर्ष भयो तिमीले फर्म गर्न थाल्यौ?
3.5 वर्ष 4 वर्ष होला भनौँ न।
कोरियाबाट आउनु बित्तिकै थालिहाल्यो है?
कोरियाबाट आउनुभन्दा पहिले नि सुरु थियो नि, बनाइसकेको थियो नि भाइ, बनाइसकेको थियो नि त।
ए बनाइ चाहिँ सकेको थियो। आइडिया चाहिँ भाइले दियो, अनि तिमीले चाहिँ यहाँ गरेको। ए तिमीले आइडिया दियौ, भाइले गरौँ।
बनाएँ भाइ हुन्थ्यो, गर्नु पऱ्यो। थोरै छ नि गाह्रो, यहाँ कम गाह्रो हुन्छ भोलि।
सुँगुरलाई दिइसकेको हामीले।
4 बजी दिनुपर्ने खासमा ढिलो भइसक्यो।
तिमी अब कामै त्यस्तो छ अनि यताउति। भाउजूलाई गाडी सिकाऊ क्या, भाउजूलाई गाडी सिकाऊ अब कुदाउनु न।
कुदाउँदैन हो,
भन्नु नि कस्तो गर्नु।
यसरी टक्क पानी चाहिँ सट्ट दाना घोल्ने हो। कोरियामा यस्तै गर्छ?
यस्तो गर्छ कोरियामा त ट्याक्क सबै मेसिनबाट हुन्छ नि सबै।
उहाँ चाहिँ कस्तो हुन्छ हौ? उहाँ त प्योर दानालाई
प्योर दामी मात्रै हुन्छ। एउटा बटन दाबेपछि सबै सक्यो। फेरि बन्द पनि आफै बन्द हुन्छ, फेरि सेन्सर सिस्टम हुन्छ।
भट्टा दाबी आफै झर्छ, त्यहाँ भरियो कि बन्द।
यो बन्द
अनि त्यो उयो के अरे खसी चाहिँ कति दिनमा पार्नु जन्मेपछि उहाँ चाहिँ?
कति दिन खसी चाहिँ 5 दिनमा
5 दिनमा है। अस्ति मैले कहिले खसी पार्दा हुन्छ हौ?
लगेर त पार्दा भइहाल्यो नि।
अब यो अन्तिमतिर पारिदिनु पऱ्यो। यो चाहिँ केलाई?
एकदम आइटम जान्छ नि फेरि।
यो चाहिँ केलाई?
यो पनि त्यहाँ दुइटा छ क्या, त्यसलाई अलिक कटिङ गर्ने सिकाउँदैछु क्या। दुइटालाई काफी यस्तो दिने हो क्या दाना दिँदाखेरि।
हेर्दा डर लाग्दछ मलाई होइन।
अब भुस भुस मात्रै दियो भने भुस मात्रै वास्स हाल्ने होइन क्या, त्यो भएर मजाले मिक्स गरेर दियो भने त्यो दाना बन्छ।
उतो चाहिँ नहाल्ने पानी नघोल्ने त्यो बच्चाको चाहिँ।
त्यसलाई चाहिँ नहाल्ने, अलिक पछिबाट। अहिले तिनीहरूले पानी हाल्यो भने खाँदैन क्या, त्यो पहिल्यैदेखि फुको खाने पानी छ कि, बिस्तारै बिस्तारै अलिक पछि सिकाउनुपर्छ।
ल ठिक छ, रेडी। ल अब यहाँ चारो घोल्ने कार्यक्रम सकियो। अब हामी खोरतर्फ लाग्यौँ। ढोका खोले चट्ट अब यसले ढोका खोल्दैछ।
भन्दा पनि यहाँ सिधै बाहिर गइन्छ पहिला।
बाहिर किन?
जिउमा चाहिँ किन लगाउनु पर्छ?
बाहिर त्यो दुइटालाई दिने हो कि, उता पछाडि छ त्यो एकदम तिनीहरूलाई
ए कहाँ छ दुइटा चाहिँ? ए पोसाउने चाहिँ पछाडि राखेको।
पोसाउने त्यो छोडेको हो क्या, त्यो मर्छ भनेर छोडेको, खुट्टामा घाउ थियो।
ए ए
त्यो पनि
ल हामी फेरि यता पनि रहेछ साथीको होइन। यता छिरौँ एकलट हेरौँ। म थाहै थिएन यता पनि छ भनेर। के यसलाई चाहिँ कसरी राखेछ भने?
यसलाई त मैले अनि त्यो ठिकले राखेको छु नि,
ए यस्तो।
एकदम यस्तो बिगार गर्दो रहेछ। तर
हाम फालिदिन्छ नि पुरै।
ए यसको खुट्टा चाहिँ के भएको यो?
हो त्यही खुट्टामा त्यो सिमेन्टीमा घसाएर क्या, त्यही भएर माटोमा राखेको।
ए
सिमेन्टीमा घसाएर भने पुरै घाउ बनाइहाल्दो रहेछ।
यो चाहिँ कति महिनाको भयो? कतिको भयो यो चाहिँ?
खै कति जति भयो त्यो।
ए दुइटै पो रहेछ है फ्र्याक्चर फेरि।
दुइटै फ्र्याक्चर थियो, त्यही भएर त मैले यहाँ राखेको।
कुन चाहिँ? ए पोखरी यो हो नि, पोखरी ऊ पोखरी बनाएको होइन।
फ्र्याक्चर बङ्गुरहरू के
के त त्यहाँ खतरा छ अनि फ्र्याक्चर भयो भने।
फेरि
ल अब फेरि साथीसँग छिरियो। अब यसरी उसले चाहिँ पहिलो कुरा चाहिँ यो यस्तो बढाल्ने।
माउले त टोक्दैन त
अनि
अनि त्यो अङ्कललाई टोक्दैन त यसले त।
ल अब चाहिँ चारो दिनु स्टार्ट भयो। सुरुमा यो चारो, यो चाहिँ कति महिनाको हौ? कति महिना पुग्यो यिनीहरू? कुमार दाईको सँगैको हो? ब्याउने यो ब्याउने हो यहाँ।
सबै ब्याउने नै हो, तर यो चाहिँ ब्याउनै लागिसक्यो अब यो
त्यही त, यो अलिक यो कति महिना भयो अरे यो अहिले?
यो ब्याउन।
कुन
यो ठुलो
ब्याउनु लागेको कि के भनेको?
यो ब्याउनु लागेको मतलब यो सुँगुर पुरापुरी कति सालको भयो?
ए त्यो 9 महिनाको
यो 9 महिना यो ठुलो। यसको मासु हो भने यो कति होला हौ?
यो त 100 केजी प्लस
100 केजी क्रस है 9 महिनाको सुँगुर। यहाँ चाहिँ धेरै जस्तो के के जातको सुँगुरहरू छ हौ?
ड्युरो ल्यान्ड्रेस
जिउरो, ह्यान्ड्रेस अनि
अनि हेमसायर हो, त्यो तिनवटा हो।
हेमसार है, तिनवटा। सबैभन्दा राम्रो चाहिँ कुन हुन्छ?
अब त अब सबै राम्रै हुन्छ नि, मान्छेको दिमाग अनुसार हुन्छ।
कोरियातिर चाहिँ के के जातको हुन्छ सुँगुर? यस्तै
ए उता त प्रायः जसो धेरै त्यो ल्यान्ड्रेस मात्रै हुन्छ,
त्यो त सेतो सेतो मात्रै देख्छु क्या पुरा।
प्रायः ल्यान्ड्रेस हुन्छ।
यही है उतो।
यो बिर चाहिँ कुन के भन्छ?
त्यो बिउरो
दिउरोको। ऊ त अर्को कालो, ऊ त परको
कुन त्यो हेर्छ
हेम्सार। सेतोको चाहिँ छैन है बिर, यिनीहरू पनि ब्याउने है।
अरुण काका यत्रै बनाउनु पर्ला हो उहाँ घरमा पनि।
त्यो ल्यान्ड चाहिँ उयो हो क्या, त्यो सेतो छैन हो त्यो।
अनि त
यो सेतो पुरा प्योर यो।
हाल्नु सक्छ।
यो पनि ल्यान्ड छ यो।
यो पनि। ल साथीभाइहरू हेरिहाल्नु होला चारो पानी कसरी दिएछ मेरो साथी। सुँगुरको त आवाज भन्नुहुन्छ भने तपाईँको यहाँ त के हो के बम पड्के जस्तो। मेरो साथीले चाहिँ एकदम व्यवस्थित तरिकाले सुँगुर पालन गरेको छ।
नलगा भाइ,
त्यो ढोका नलगा न, अहिले पानी लाउनुपर्छ, अहिले पानी लाउने बाँकी छ। अनि अब हामी एकलट उसको पोखरी हेर्न जान्छौँ। ल एकछिन बस, अहिले आउँछौँ। यहाँ हाम्रो पोखरी चट्ट जान्छौँ। अब पोखरीमा चट्ट के कस्तो छ चट्ट यताबाट होइन। अब यसलाई चाहिँ यसको दिसा पिसाब चाहिँ खेर जाँदैन है। चट्ट उसले यसो गरेर यसलाई व्यवस्थित तरिकाले सबै कुरा गरेको छ क्या गाइस। ल हेर्नुहोस् होइन। अब पोखरी भन्नुहुन्छ भने अब तपाईँको होइन यस्तो छ है। यसलाई हेर्नु, उसले चाहिँ सट्ट होइन यो साइडहरूबाट चाहिँ पुरै वाल लगाएको छ।
अनि उता छैन।
अनि यतातिर चाहिँ छैन, उतातिर हेर्नु होइन एकदम। अब उसले फेरि यता खोर बढाउने योजनामा रहेछ।
साप बनायो,
यहाँ हेर्न, यहाँ चारो क्या, चारो माछाको चारो पुरै त्यही भएर बनाएको
मलाई साफ साफ बनायो।
साप होइन त्यो चारो बनाएको। ल देखिहाल्नु भयो होला तपाईँहरूले। सुँगुर कुखुरा बाख्रा, कुखुरा त होइन सुँगुर बाख्रा साख्रा अनि पोखरी बाख्रा उयो छ बाख्रा अब त्यस्तै हो। अब सकियो काम कुरा।
कहाँ सकिन्छ अब यो गुड टिप्नु पऱ्यो नि।
ए गुटी टिप्नु बाँकी नै छ है।
कति कति काम यो अब यो त टाइम लाग्छ त पुरै।
राम राम राम। गुटी टिप्नु के गर्नु है, गाह्रो छ है।
हो गाह्रो छ नि यार।
त्यसै वर्षमा 20 लाख आउँछ त,
हो
आउँदैन त? आउँछ आउँदैन 20 लाख वर्षमा?
गाह्रै छ नि हौ, गाह्रो छ।
गाह्रो छ, गाह्रो त भइ नै हाल्छ। अब यो 10 दिनपछि ब्याउने चाहिँ कुन चाहिँ हौ? ऊ त्यो कालो हो क्या?
पल्लो छेउको हो, पल्लो छेउको।
ए त्यो अहिलेको ठुलो?
त्यो ठुलो चाहिँ
ए किन त्यो एकै ठाउँ राखिदिएको त?
त्यो अब सबै एकै ठाउँमा थियो क्या तिनीहरू सानैदेखि। अनि अब ब्याउने बेलामा सार्ने यहाँ कोठा खाली भइसक्यो होइन।
यहाँ लिएर आउने।
यसलाई त्यसलाई अब यहाँ ल्याइहाल्छ।
अनि कसरी ल्याउनु?
ल गाइस अब सबै कुरा हेरिहाल्नुभयो, देखिहाल्नुभयो। अब म पनि घरतिर लाग्नु पर्यो। साथीले पनि अब कामसाम सबै सिधायो, हात खुट्टा सरसफाइ कार्यक्रम गर्दैछ। अनि
अब पानी दिने कार्यक्रम पनि हुन्छ।
अब यहाँ कटिङको लागि चाहिँ अहिले दुईटा मात्रै रहेछ। अबको 2 महिना 3 महिनापछि चाहिँ
कटिङको लागि त भित्रको सबै पाखाहरू हो त।
हुँदै रहेछ। त्यही त 2-3 महिनापछि हुन्छ नि त, अब अहिले त हुँदैन। ल अब चाहिँ म लागेँ होइन। कस्तो लाग्यो भिडियो अब मनोरञ्जन दिनु होला। हाम्रो गाउँघरको साथीको फर्ममा चाहिँ आइयो र रमाइलो गरियो, हेरियो, सुँगुरको मजा लियो। कसरी चाहिँ
पाठापाठीहरू चाहियो भने, कटिङको चाहियो भने त्यहाँ नम्बर हालिदिइहाल न।
पाटापाटी चाहियो भने, कटिङको चाहियो भने चाहिँ मेरो पार्टनरलाई सम्झिनु होइन।
नम्बर पनि भनिदिनु।
यहाँ नम्बर यहाँ छ।
त्यो होइन, त्यो होइन, नम्बर अर्कै छ।
ए नम्बर कति भन्दा त तिम्रो?
9845271977।
ल ठिक छ।
तिमीले हालिदियौ नि त्यहाँनिर।
ल अब चाहिँ म यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला है त गाइस।